थिएँ भिडियोमा। यता चाहिँ मैले च्याउ पाएको छु। च्याउ चाहिँ झोल मोमो।
हुन्छ।
नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको वेदर भन्नुपर्दाखेरि चाहिँ यस्तो धुम्म मौसम भइरहेको छ है। घाम पनि लाग्ला जस्तो पनि भइरहेछ, पानी चाहिँ परेको छैन, धुम्म मौसम भइरहेको छ। र हेर्दैछु आज दिनभरिको भ्लगिङमा के के हुनेछ, हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। म हो अन्धकार भइरहेछ है। लु हाम्रो गाउँघर चाहिँ केही पनि देखेको छैन आज चाहिँ। मैले च्याउ पाएको छु। च्याउ चाहिँ हेर्न परे यस्तो सफा है। यो चाहिँ बाबाको लागि ठिकै हुन्छ। आज चाहिँ खाना बाबाको लागि मात्रै बनाइदिने है।
गुड मर्निङ सबैजनालाई, नमस्ते। उठ्ने हाम्रो नमस्ते।
दबाई खाएर अलिक सन्चो भयो।
दबाई खाएर अब सन्चो अलिअलि अलिअलि सन्चो हुँदैछ। अब एक हप्ता बादमा बोलाएको छ फेरि।
लु फेरि एक हप्ता बादमा जानुपर्छ है। सबैजनाले प्रार्थना गरिदिनुहोस् है, हाम्रो बाबालाई चाहिँ एकदम बिमारी हुनुहुन्छ। मौसम चाहिँ यस्तो भयो है। मैले रोपेको खोर्सानी पनि यस्तो हरियो भएर आएको छ, तर गोड्नुपर्ने पुरा झारले छोपेर है फल्नु पनि सुरु भइसकेछ हौ। त्यतातिर त फल्दैन रहेछ, फल्नु पनि सुरु भयो है। अब चाहिँ बारीमा गएको, बारीमा चाहिँ छ नि सागहरू खाने बेला भएको, बाबाले चाहिँ खानु हुँदैन नि त, बेसी चिसो भन्नुहुन्छ, त्यही भएर खानु हुँदैन है। बाबालाई चाहिँ मुन्टा पाउँछ कि भनेर चाहिँ म लिनु जाँदैछु बारीमा। यहाँ चाहिँ खोर्सानी पनि सबै पाकिराखेको छ, टिप्नुपर्ने अलिअलि है। बिउ राख्नुको लागि यो चाहिँ नटिपेको, अहिले मजाले पाकेर टिप्नुपर्छ। यस्तो मजाले पाकिरहेको छ। यो चाहिँ बिउ राख्नुपर्छ, बिउ पनि पाउँदैन है फेरि पछि भनेर चाहिँ यहाँनिर म मुन्टा छ कि भनेर हेर्नु आएको है। त्यो रोपेको साग पनि यो चाहिँ माथिपट्टि हो है। अस्ति चाहिँ तलको देखाएको थिएँ भिडियोमा, यो चाहिँ माथि घरकै मुनिपट्टि है। टिप्ने बेला हुनु आँटेको छ। अब चाहिँ हप्ता 10 दिनमा चाहिँ टिप्नु हुने रहेछ साग पनि है। ऊ परसम्म रोपेको छ हामीले चाहिँ, यता पनि छ है, यता चाहिँ पछौटे रोपेको छ, मजाले आएको रहेछ बिउ चाहिँ, दामी छ साग चाहिँ। बाबाको लागि सब्जी है, यो चाहिँ अब केलाई कुलो गरेर पकाइदिइराखिने नै। हामी चाहिँ खाना खाइबस्नु भ्याउँदैन नि त, एकछिन बजार जाने भन्दै थियो, त्यही भएर म चाहिँ बाबाको लागि मात्रै खाना बनाउँदैछु। मुन्टा पनि केलाइदिएँ है। च्याउ र मुन्टा पनि यति भयो, अब पकाइदिन्छु। म चाहिँ यहाँ भिजाइदिइराखेको छु बाबाको लागि मात्रै है। म चाहिँ यस्तो सादा सब्जी बनाइदिनुपर्छ बाबालाई चाहिँ। बाबाको लागि खाना पनि बसाइदिइसकेँ है। गाडी चाहिँ छिटो आउँछ अरे नि त, 8:30 आउँछ अरे, त्यसले गर्दा म चाहिँ सब्जी पनि बनाइदिइराखेँ है। खानु चाहिँ बाबाले खानुहुन्छ आफै हालेर। च्याउ र मुन्टा पकाइदिइराखेको छु बाबाको लागि, खाना पनि बसाइदिइराखेको छु है। अब पकाइदिइरहेको छ भने त बाबाले पस्केर त खानुहुन्छ। अब चाहिँ म चाहिँ रेडी हुने। अब चाहिँ हामी निस्केको है बजार, रेडी भएर पनि चराचुरुक भएर बाबालाई घरमा छोडेर निस्किँदैछु। आज बजारकै भ्लग हुनेछ है। बाबालाई चाहिँ के ल्याइदिनु दसैँको? यता फर्केर भनिदिनु नि। दशैंको चिउरा, दशैंको चिउरा ल्याइदिनु।
ओट्स खानु मन छ? ओट्सहरू ल्याइदिन्छु ल। लु दबाईहरू खानु टाइममा हो। हामी चाहिँ लाग्यौँ अब हाम्रो बाबाको। Bye bye. छिटो त अब आज दशैंको भिड कस्तो छ बहिनी, गाडीमा बस ल। ल
सजिलो सानो
आओस्, बजार आइपुग्यो हामी चाहिँ। पुग्यौँ बजार, गाडी राख्ने जग्गा छैन यहाँनिर भिडभाड। छोराछोरीले चाहिँ यहाँ बाबालाई दङ्ग्याउँदैछ, के किनी माग्दैछ ऊ भाइले। ल जोइन, बाउ छोरा अगाडि आमा छोरी पछाडि जाँदैछौँ। हुँदैछ हौ पर सौदा सकेर नै आउनु भएको। त्यो भिडभाड यस्तो भिड छ यहाँ चाहिँ बजार, भिड भिड भिड। चलो चलो चलो, एटिएममा लाइन लागिरहेको छ हाम्रो पनि। बाबालाई मिठाई लु।
कति हो?
Strawberry pepper juice. Strawberry pepper juice. आमा
नानीलाई चाहिँ लुगा लगाइदिनु, म चाहिँ यहाँनिर यो भेस्ट खोलिदिएँ भाइलाई साथमा। झोल मोमो अगाडि आयो, यहाँनिर हामी बस्यौँ। दामी, वाउ टेस्टी। म त फर्स्ट टाइम खाएको चाहिँ। लु, कोही स्ट्रबेरी फ्लेभर अरे, कोही चक्लेट फ्लेभर। मोमो कस्तो थियो त? दामी।
तिमीले म मम्मीलाई तिमीलाई
अबदेखि भाइलाई ल्याउँदिनँ बजार। आमामा डल्ले खुर्सानी निस्केछ हौ रातै रातै। हामी पस्यौँ हाट बजार।
म अब यो किन्छु।
अर्ग्यानिक अर्ग्यानिक भन्नु मिलेन होला यहाँ त है।
त्यसो भने हावा पनि देखाउने।
हावा मिठा खाने एकछिन पर्ख न त, उपर पाउँछ नि त।
औ यहीँ
कहाँको ब्रिटिस आयो यहाँ त, खतरा छ त। खोइ हेरिदिउ न एकछिन, हेलो गरिदेऊ न। ए मेरै छोरा पो रहेछ, म त को ब्रिटिस भनेको त। चाहिँ आइपुग्यौँ घर बजारबाट। कम्ता ल्याएन रहेछ त अन्त कार्पेट त। कहाँ लाउनु आँट्यो यता रुममा? ए हाम्रो घरमा मेजोरिटी थुप्रो छ है। हाम्रो व्यापारी साहब आउनु भएको छ यहाँ। यता ब्लगर, यता हाम्रो बिमारी बाबा। अहिले भने चाहिँ हामी चाहिँ बजारबाट पनि आइसक्यौँ। अब चाहिँ जाँदैछौँ अर्ग्यानिक बगानमा काँक्रा टिप्नु अलिअलि है। आउनु है, अब अलिअलि सब्जी टिप्नु छ नि त फेरि, हामी चाहिँ बिहान टिपेन, अलिअलि रम्फूहरूलाई। चाहिँ यहाँनिर बजारबाट आएर पनि फुर्सद छैन, डोको बोकेर हिँड्नुपर्छ फेरि बारीमा हो है। अब चाहिँ अलिअलि काँक्रा सिला गर्नु छ है। घाम पनि पारी पुगिसकेको छ, हामी चाहिँ जाँदैछौँ। ए काँक्रा टिप्नु सुरु भयो फेरि हाम्रो चाहिँ। यो त के छ हौ?
कुन त नि
पानी त काँक्रा टिप्नु उता घुमेको नि
घुमेको त होस् न।
यो माथिको
यो त ठुल्ठुलो भइसकेछ है।
यो।
मजा भयो। म त्यहाँ पनि छौ।
हाम्रो गाउँ बस्तीको काम चाहिँ कहिले सकिँदैन है। बजार गएर पनि सुबिस्ताले बस्नु पाउँदैन।
सागबारी हाम्रै टिप्यौ हेरेर आउनु। त्यसमा छैन है। यस्तो नआउँछ हाम्रो। हाँ झन्डै चिप्यो।
यहाँ कस्तो मजाले फलेको है अहिले।
त्यहाँ चाहिँ दामी फलेको छ हौ। यहाँ पछाडि हाल, पछाडि हाल न,
राख्नु नि डोको, उता फर्किनु।
झगडा पर्छ नि फेरि नानीहरू।
खेल्दैन।
के पनि होइन,
मेरो त एकाउन्ट दिनु।
काँक्रा चाहिँ नेपाल चाहिँ अलिकति कम्ती हुन्छ। हाफ प्यान्ट लगाइ लगाइ फोटो खिच्दै के अरे।
अब चाहिँ अन्तिमको काँक्रा यस्तै छ है। नटिप न छोरी, म आफै त चिलाउँछ अहिले जिउ। कस्तो जिउ चिलाउँछ पो त। काँक्रा र बिँदे त त्यहाँ त छैन, उही डल्लो देखाँदैन हो। खत्तम पार्छ। काँक्रा चाहिँ किन्नुहुन्छ हाम्रो उमेरमा थियो।
यताले नि उयो त्यहाँ रहेछ।
होइन रहेछ।
ल ल ल हौ,
दाम छ नि अहिले।
हाम्रो पनि तल टिप्ने भइरहेको थियो।
यस
ल झऱ्यो।
त्यो राखेको छोडिदेऊ।
ल यति हो, ल यति आएछ योपालि चाहिँ काँक्रा।
आजको लागि यति नै।
योपालि चाहिँ उसले बोक्ने अरे।
ए म झोडै हाल्छु,
गरम पो हुन्छ त काँक्रा पो त काँक्रा।
म उठ्नु सकिनँ नि।
यता ल्याऊ ल। Come on, 1 2 3, 1 2 3। आम्मा।
बोक्यो बहिनीले। पक्रिनु ल नानी पछाडि है।
ल्यायो भाइ।
आज हाम्रो भाइहरू ह्याप्पी छ नि है।
म त छुइनँ, मलाई खेल्छु।
चिकन लिएर आएको छु आज। बाबा चाहिँ खानु हुँदैन, बाबालाई चाहिँ मासु नदिनु भनेको छ डक्टरले नै है। चाहिँ नानीहरूको लागि भए पनि ए चिकन चाहिँ लिएर आएको। अहिले भने चाहिँ मेरो चाहिँ बेलुकाको खाना पनि पाकिसक्यो है। अब चाहिँ सब्जी बनाउने काटिराखेको छु। यो चाहिँ बाबाको लागि, बाबाले चाहिँ मासु खानु हुँदैन नि त अहिले, अलिक दिन चाहिँ अब दबाईहरू खानुहुँदैछ है। डक्टरले पनि मासु नदिनु भन्नुभएको छ। बाबालाई चाहिँ यहाँ बनाइदिनु आँटेको सब्जी। आँखा पोल्यो प्यासले।
फ्याउरो पुरा करायो यहाँनिर घरमा।
कराउँछ नि, काम पर्दैन अन्त।
ऊ लाइट ल्याएर हेर्दैछु माथि घरमा।
लु सब्जी पनि रेडी भयो, अब चाहिँ खाना खाने।
फ्याउ के हो?
अब चाहिँ खाना खानु सुरु है। खाना चाहिँ मैले रेडी बनाइसकेको छु।
टिको टिको अचार, टिको टिको अचार।
नानी त्यहाँ बस्ने तिमी?
हजुर, म यहाँनिर।
लु तिम्रो खाना यहाँ छ, अलिकति लैजाऊ चौकी।
यो मेरो होइन, त्यो हो मेरो।
तिम्रो हो त्यो अचार हालेको, यो दिदीको। रितिका
होइन, मेरो चिप्रो के भएछ कि
माम खाऊ माम।
अब चाहिँ लाग्छ। खाने मोमो खान्छु के?
यो चाहिँ हो सित्राको अचार,
सित्रा होइन सिकुटीको, ए सिकुटीमा होइन, झिङ्गे माछाको अचार,
यो सिकुटीको अचार होइन, सित्रा झिङ्गे माछाको अचार।
झिँगे माछा त होइन, झिँगे माछा चेप्ने हुन्छ नि,
झिङ्गे माछा हौ।
अर्को माछाहरू चेप्छ नि है।
हे हजुर, बाबाले चाहिँ मासु खानु हुँदैन फेरि। हिजो डक्टरलाई चाहिँ मासुहरू अलिक दिन नखानु भन्नुभएको छ अरे है। बाबाले प्रायः त मासु खानु नै हुँदैन नि त पहिल्यैदेखि नै।
सानो माछै खानुहुन्छ। खाना कसलाई चाहियो? यो कसलाई चाहियो? मासु खाने।
लु झिङ्गे माछाको अचार र भात यता चिकन खाएँ है गाइस।
यो माछा मात्रै हो, माछा बच्चा हो।
बाबालाई चाहिँ यो भात पनि चटो भयो। भाइलाई मिठो भयो? खाइदिउ।
मिठो भयो।
कस्तो टेस्टी भएछ हौ। को फर्स्ट खाने ल नानी?
ए मैले म त मान्छु भयो।